यस्तो बाटोमा।
के छ के छ गाइजहरू, आज चाहिँ हामी चाहिँ अब यहाँ चौरी खर्क भन्ने ठाउँ जाँदैछौँ कि होइन। अब मेरो चाहिँ फर्स्ट टाइम यता गलकोट बुर्तिबाङतिर चाहिँ फर्स्ट टाइम, अब बागलुङ यत्रो बसेर नि फर्स्ट टाइम यत्रो कति 26-27 वर्षमा अब यहाँ चाहिँ बुढाबुढी अनि दुईजना साथी भएर चाहिँ गलकोट लाग्दैछौँ। अब बाटो चाहिँ ठिकै छ अब होइन, के भन्छ गिटीवाला खटखटे बाटो छ, त्यति वाउ त छैन, तर यो पछि चाहिँ राम्रै छ भन्दै थियो। अहिले करेन्टली चाहिँ कुन ठाउँ हो यार यो, कुन ठाउँहरू त के भन्नु? ओके ल त्यही ठाउँमा छौँ हामी चाहिँ। अनि यहाँ कुहिरो चाहिँ दामी लागिरहेछ अहिले, खतरा कुहिरो लाग्छ है। ल चिया सिया खाएर चाहिँ अब चाहिँ going to Galkot, on the way to Galkot.
यो के हो यो? ए यो त के हो, बाटा साटा हो क्या? के हो यो? पूजा सुजाहरू रहेछ कि आउनेहरूले होइन? कहाँ त्यहाँ बढेर हुन्छ त्यही होला कि त्यो पूजा सुजा ऊ त्यहाँ होइन।
ल जिन्दगीको गोरेटोमा गोरेटो अलिक धेरै नै रहेछ है, यसरी लडियो। अब यहाँ चाहिँ यस्तो बिजोग, दिमाग खराब। नलड्ने जस्तो थियो तर लडिहाल्यो, अब के भन्नु, अब छिर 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 भयो अब। तर मरद हो नि त फेरि, के गर्ने, फिलै भएन जस्तो देखाउनै पर्यो। ए दिनकै झ्याउलाई त लड्दिने बाटोमा अनि अरे मजाले लड्यो यार।
त्यो त लडिन्न होला जस्तो नै फिल, म त लडेकै फिलै गरेन अब के गर्नु, त्यस्तो स्लो मोसनमा लडेँ।
अब यहाँ चाहिँ अलिक चटाउँदा
अँ।
यो चाहिँ अलि ठिक छ।
ठ्याक्कै एङ्गल त मिल्दो रहेछ त भिडियोको।
ल यो चाहिँ पेन हुने ठाउँमा है, उसको चाहिँ घाउ भन खै देखाउ त के हो त्यो एन्ड पेन र नामै एन्ड पेन छ त औषधि।
ल्यासुरेसन जस यति किन लाग्यो नउठेको चाहिँ हो।
यो चाहिँ सुन्नेको ठाउँमा, अब मेरोमा चाहिँ छुट्टै म्युपिरोसिन। त्यही भएर नर्स बिहा गर्नुपर्छ केटा हो, यस्तो भयो भने फास्ट इलाज।
ए सबैले गर्छ
अब अहिले केटाहरू भएको भए चाहिँ ताइन त्यहीको होइन पखाल्ने अनि ए केही भएन भने चल्दिने,
पखालिदिनु थिएन होला होइन पखाल्दा त
बाल नदिएर हिँड्ने के
कस्तो कस्तो टाँस्ने हो यो है
टाँस्यो।
कटन
उनीहरूलाई पठाउने, उनीहरूले
कस्तो राम्रो खोला आकाश। यो त बाटै थाहा हुन्थेन हामीलाई त। के दामी दामी। ल अब तिमी अगाडि। हेलो भन्नु बिस्तारै होइन बुढो, अलि डिस्टेन्स लिएर।
चल न चल। ढुक्क ढुक्क।
ए राइडर। ओ
ल हामी चाहिँ अब चाहिँ ठ्याक्कै यहाँ चाहिँ बाटो छुट्यो है। अघिदेखि चाहिँ अब कहाँ अरे गलकोटदेखि चाहिँ आउँदै थियौँ बुर्तिबाङतिर, अनि यहाँ आएपछि चाहिँ यहाँ बुझी खोला भन्ने आउँदो रहेछ। ठ्याक्कै यहाँ पुल छ एउटा, अनि यो पुल आएपछि चाहिँ यो पुल बाटो हुँदै आउनुपर्छ अनि यो बाटो जानुपर्छ होइन। अब हामी चाहिँ यो बाटो आएर ठ्याक्कै यहाँ बिचमा चाहिँ छुट्टिएर अब बल्ल जाँदैछौँ चौरी खर्क साइड। फेरि अर्को साइड गयो भने चाहिँ दोहोरपाटनतिर। त्यही भएर नबिर्सिकन यो रुट चाहिँ लिनु होला इफ आउँदै हुनुहुन्छ भने। लास्ट गर्मी छ यार, हामी चाहिँ गएको गइ छ है, गर्मीले यस्तो चिलाउने भइसक्यो, धुलै धुलो बेला बेलामा। बाटो त राम्रै हो तर धेरै राम्रो नै हो, एकछिन बिचमा चाहिँ अलि ठिक छ। यस गलकोटदेखि यता चाहिँ राम्रै बाटो बनाएको रहेछ। अहिले यता हेर्दा नि पिच त पिचै छ, अब हेरौँ कतिसम्म पिच हो फेरि। अनि मौसम चाहिँ लास्ट बवाल है आज चाहिँ।
बित्तिकै त कन्ट्रोल आउट भयो।
अहिले चाहिँ ल हामी चाहिँ चौरी खर्क पुग्न पुग्न लायौँ भनौँ न होइन। अब यसो यता मान्छेहरूलाई सोधेको कति 4 घन्टा लाग्छ तपाईँहरूलाई त भन्छन् होइन। अब उनीहरू चाहिँ 2 घन्टामा पुग्छु गर्दै थियो कि अरे। हेरौँ अब यहाँ चौरी खर्कभन्दा लास्ट डेस्टिनेसन रोकिने भनेको चाहिँ पातिहाले हो। अनि अहिले चाहिँ हामी चाहिँ निसी खोला भन्ने ए निसी खोला गाउँपालिकामा छौँ। यो चिसो चाहिँ वाइल्डै छ। ऊ पानी पर्ला जस्तो नि गरिरहेको छ यता साइड देखाइदेऊ त। हामी चाहिँ एकछिन यहाँ स्कुटीले यसो नताने नताने जस्तो नि गऱ्यो अनि सास फेरौँ भनेर हटिदिएको। साथीहरू चाहिँ अगाडि गइसक्यो, अब हामी पनि ब्याक अन ट्र्याक। अब हेरौँ राति नै हुन्छ होला पुग्दाखेरि बिजोग, हेरौँ के कस्तो छ। फेरि माथि चाहिँ अब फिक्स छैन, जे पनि हुनसक्छ, मिलाम्ला भन्दै थियो कि माथि दाइहरूले चाहिँ बस्ने ठाउँ चाहिँ अब कस्तो मिलाउने हो थाहा छैन। दामी छ यार। त्यो मेन चाहिँ रुखले गर्दा नै कस्तो अनौठै ठाउँ आएछ।
आइरहेको थियो।
So many cows, oh my goodness, so many cows. ओए भेडा भेडा ओए भेडा।
हामी टाढो छ यार।
छल्दिन बुढो अगाडि जाउँ कि है, अगाडि जाउँ, बाबुको भिडियो पनि आउँछ कि।
उडाउँछु होइन कि
ए हो र। Shit, holy shit.
ल हामी चाहिँ अहिले चाहिँ पाती हाल्ने भन्ने ठाउँमा आइपुग्यौँ। अब यहाँदेखि चाहिँ कता हो ठ्याक्क चाहिँ थाहा छैन, माथि माथि नै हुनसक्छ होइन। यस बाइक साइक चाहिँ पुग्दैन, अब लग्ने लगिरहेछ भन्दै थियो। अब हाम्रो चाहिँ अलि अवस्था अलि खै नलगिएला जस्तै छ। अनि अर्को भनेको चाहिँ अब हिँडेर गयो भने चाहिँ बिस्तारै गयो भने 3 घन्टा भन्दै थियो कि अरे, हेरौँ अब हिँडेर गइन्छ होला। अब साथीहरू चाहिँ यहाँभित्र छन् सबैजना, आगो सागो ताप्दैछन्। अब हेरौँ के हुन्छ यहाँ। फेरि एनसेलको चाहिँ टावर नरहेछ, फेरि कल गर्छु भनेको टावर सावर छैन। अब एनटिसीले काम गर्छ कि। ल हामी चाहिँ अब यहाँ पाथीभाले के अरे हो, पाती हाल्यो, नाम पनि फेरि नाम पनि बिर्सेर बुझ्नु छ। बाटो हिँड्ने हो होइन। अब सबले फेरि यहाँ चाहिँ अलि कस्तो कन्फ्युज बनायो भने चाहिँ कहिले के भन्छन् कहिले के भन्छन्, फेरि गाह्रो छ लोकलहरूसँग। ल अब चाहिँ पाथी हाल्ने भन्ने ठाउँबाट चाहिँ हामी चाहिँ हिँड्ने हो। अब यहाँको लोकलहरूले चाहिँ फेरि होइन आफ्नो तरिकाले भने कि होइन, अब कहिले यता भन्छ कहिले उता भन्छ, लास्ट एकछिन त कन्फ्युज पनि बनायो। अब माथि कल गरेको बाइक स्कुटी आउँछ कि नै भनेको गाह्रै छ अरे। त्यहाँ दाइहरूले फेरि ट्र्याक्टर पनि अड्क्यो है के पनि भन्दै थियो, आउन गाह्रो भयो भन्दै थियो। अब हामी चाहिँ अहिले चाहिँ बाटै बाटो हुँदै चाहिँ अब हुन चाहिँ योभन्दा पछाडितिर हो कि अझै यही साइड भने जस्तो लाग्यो, यता यता यस्तो अब यस्तो यस्तै त थियो यार भिडियोमा नि होइन। अनि अब यताबाट चाहिँ गएर अनि यहाँ खै कता कता गोरेटो बाटो छ अरे, अब त्यतै हुँदै चाहिँ माथि चढिन्छ। हो त्यहाँ मान्छेहरू पनि देखिँदैछन् कि सोध्नु पर्ला नि कहाँ गएर आयो के कसरी आयो होइन यताउति। फेरि अब नयाँ नौलो ठाउँ हराउनु नि भएन होइन, रात परिहाल्छ कि फेरि एकछिनमै, गाह्रो छ गाह्रो। अब भोलि जाँदा पनि यत्तिको देखियो भने त फेरि मजै आउँछ कि जिन्दगीमा होइन, यत्तिको दामी देखिनु पऱ्यो क्या। तर कुहिरो चाहिँ नलाग्ने हट्ने, अब त्यही त हावा चलाचले होइन, त्यही भएर फेरि टाइममै निस्किनुपर्छ। अनि फुलहरू पनि खै त दाइले त बिगारे कि के भन्दै थियो त्यो दाइले, फुलहरू बिगार्ने अब फेरि नयाँ फल्ने के के भन्दै थियो। अब हुन त मान्छे नि हुँदोमै धेरै आएछन् है रिसेन्ट 2 मन्थभित्र। सो हेरौँ अब यहाँ लेडिजहरूलाई फेरि फुल चाहियो फोटो खिच्न होइन, अब फुलको चाहिँ भन्न सकिन्न, सिन चाहिँ दामी नै देखियो होला जस्तो छ।
होइन कि मैले खिच्दैछु।
ल यहाँ चाहिँ दुईवटा बाटो देखाइरहेको छ, एउटा चाहिँ गाडी जाने एउटा चाहिँ मान्छे हिँड्ने। सो त्यो रोडै रोड भएपछि अब गाडी लग्ने भयो यो बाटो, मान्छे हिँड्ने यो बाटो हो। मा उयो हान्ला। अब हिँड्दा हिँड्दै जङ्गलमा यस्तो आएपछि त तनाव होइन, यो मुलाहरू त फेरि साइको हुन्छ, लखेट्यो भने त अर्को कुरा हुन्छ। त्यो भएर यसो कुनामा सेक्रीमा आएको कि बुढी फेरि त्यहाँ लट्ठी रेडी गर्दैछ, पिटिहाल्छ भनेर। फेरि एक्लै कहाँ आएको त नि यो, म त्यहाँ पुरै बाटो होइन, उता अर्को नि आयो। अब फेरि हामी हिँड्ने बाटै हिँड्दा कि हान्यो भने त फेरि यहाँ चाहिँ अब कहाँ खोज्न हान्नु होइन, इलाज अस्पताल छैन यहाँ, फेरि खै कहाँ गयो। देखियो देखियो। ल हामी हिँडेको चाहिँ 50 मिनट भयो, मा सास फुलेर गाँड खुली धेरै भयो नहिँडेको नि, घरमा ढुस भएपछि यस्तै हो। तर जति नै हिँड्ने मान्छे होइन, मान्छे त यस्तै हुन्थ्यो होइन, घर बसेर चाहिँ म त खत्रै हिँड्थेँ, अन्त कामै छैन मलाई। त्यही भएर 50 मिनटमा चाहिँ ऊ तल रोडदेखि यहाँ माथि आइपुग्यो। अझ यस्तै भएर ओ त्यहाँ पुग्नु छ। गाडीमा आएको भए बाइक साइकमा आएको भए चाहिँ त्यहाँ रोड चाहिँ देखिरहेको छ एउटा, तर त्यही रोड चाहिँ कतिले चाहिँ ठिस हुनसक्छ भन्ने कारणले हिँडेको। तर अहिले सोच्दा चाहिँ लामै सिद्धि होइन, हिँडिन्थ्यो म स्कुटर धकेल्दै भयो नि जस्तो भयो। तर ठिकै छ, अब आइयो त आइयो, फर्किने कुरा नि होइन, फर्क्यो त घर जाने हो। फर्केपछि भोलि आउनु सक्छ। अनि यता चाहिँ सन चाहिँ स्टिल राइज छ, तर देख्न सक्नुहुन्छ है सनराइज भए पनि। अनि हाम्रो छैन रेनकोट छैन, ब्याग उस गर्ने के अरे छेक्ने प्लास्टिक किन्ने थियो त्यो पनि छैन। अब गाँड खुलित मोर गोल्डन होइन, बिर्सिहालिस्, अरूले पनि याद गरेन, अब त्यस्तै हो। त्यही भएर अब दुःख पाएँ, ल चल्दैछ। यस्तो यस्तो हावा लगाइरह नि महाकसम होइन। अन्त हावासँग चाहिँ फेरि त शीत के पानी चाहिँ परेको होइन कि त शीत चाहिँ उडिरहेको कि पुरै हावाले। अब जाँदैछौँ तर ल रोड चाहिँ आइयो है। साथीहरू पनि यताबाट आउँदैछन् तर रिसाछन् किनभने हामी अगाडि अगाडि आयौँ, बुढी चाहिँ यहाँ छ। तर के गर्नु, साथीहरू रिसाए पनि हामी अगाडि अगाडि हिँड्दा उनीहरू पनि जसो तसो हिँड्दैछन्। नत्र रेनकोट ल्याउ जान्छौँ हामी जस्तो कुरा गर्दै थिएँ। हामी अगाडि हिँड्दा उनीहरू रिसाउँदै भयो भने पछि पछि आएछन्। ठिकै छ, अब हिँड्नै आएको हिँड्नै पऱ्यो होइन, हिँड्नै आएको हिँड्नै पऱ्यो। अब बाइक साइकमा आएको भए चाहिँ जसो तसो त्यहाँ पनि फेरि पेलान हुन्थ्यो, हिलो सिलो छ। जस बाटो चाहिँ त्यति गतिलो पनि छैन, मेरो स्कुटीले त सक्थेन फेरि। के गर्नु, हिँड्नै पर्छ कि फेरि धेरैजना हुँदाखेरि। अब सबै अलि लदाङ लुरुङ त्यस्तो गऱ्यो भने त कोही नै पुगिन्न कि। त्यही भएर हिँड हो, ट्रेकिङ जाँदैछ भने सकेको हिँड, अगाडि गएर बरु कोही भेट्यो भने हेल्प गर्न पनि मिल्यो। बिच जङ्गलमा कुर्ने कुरा नि हुन्न, अन्धकार हुन लाग्छ, तनाव हुन्छ, नआउनु न माथि जानु न फर्किनु वालामा कोही भइन्छ। त्यही भएर बुढी र म चाहिँ गाँठ खुली भएर हिँडेछौँ। ए मेरो ब्याग झन् यत्रो साइको भने ब्याग त सबसे गह्रौँ मेरै भयो क्या यार, मान्छे नि सबसे लुरे मै, सबसे गह्रौँको ब्याग फेरि मेरै। ओह बाटो त छ नि यहाँ, ए टेन्ट नि रहेछ यार, यही हो क्या, म यहाँ पुग्यो क्या यार। आमा, चौरी खर्क गाँड फुलिट माथि जस्तो छ भने चौरी खर्क त्यो छङ्गवाला ठाउँ चाहिँ माथि हुनसक्छ। I think टेन्टहरू चाहिँ अब यही नै हो, जसो तसो आइयो ल। खै आइयो आइयो। फक चौरी खर्कमा त दामी छ होला होइन। अब फेरि ट्रेकिङको मजा चाहिँ के भनेपछि वर्थ it भइजान्छ क्या, नपुगुन्जेल चाहिँ मैले मरिदिन्छु बाटोमै ढलिदिन्छु भन्छ होइन, बरु मलाई यहीँ छोडिदिए मार्दै भन्ने हुन्छ। एकचोटि पुग्यो भने त सही हो फेरि, जस पुग्यो जस्तो छ। अब के हेर्ने, चिसो छ, कुहिरो लाग्यो। अब भोलि बिहान कतिलाई देखियो भने अब बुढीले चाहिँ फुल हेर्ने भने चाहिँ फुल देख्यो भने चाहिँ अरू त के गर्ने। ल आइयो, यही हो यहाँ क्याम्पिङ होइन, टेन्ट सेन्ट भएको ठाउँ, बस्न मिल्ने ठाउँ, वान एन्ड ओन्ली ठाउँ चौरी खर्क आउँदैछ भने तिमीहरू चाहिँ। अनि भन्नै पर्दा चाहिँ हिँड्ने बाटो चाहिँ लास्ट सजिलो हो है। अब नहिँड्ने मान्छेलाई त जस्तो नि गाह्रो हो कि, हिँड्ने मान्छेलाई चाहिँ, हिँड्ने मान्छेलाई भन्दा नि अरू रुट हेरिकन चाहिँ यो चाहिँ लास्ट ठिकै हो होइन।
पुग्न सकिएछ।
अनि यहाँ चाहिँ टेन्ट चाहिँ अब यति छ, यतिवटा छ। अब यहाँ हल रुम भन्नुभएको छ, चारजना अटाउने टेन्ट भन्नुभएको छ। अब जस उहाँहरूको आफ्नो सेटअप छ, अब त्यही अनुसार अब कुन पाइन्छ के पाइन्छ थाहा छैन। त्यो चाहिँ सरसल्लाह गरौँ ल। अरू पनि मान्छेहरू टन्नै आएको छन्, यो बुटोल साइडबाट पनि आउन सजिलो भएर बुटोल साइडबाट अनि इभन काठमाडौँबाट पनि मान्छेहरू आएकै छन् है। खै मेरो साथीहरू चाहिँ खै त्यहाँ आउलान् भनेको आइपुगेको छैनन्। म चाहिँ यहाँ आएर चाहिँ त्यहाँ दाइहरूलाई आइहाल्यो भनेर बसिसकेँ। अब बस्ने ठाउँ चाहिँ फिक्स गर्नु छ, कुनमा बस्ने हो, केमा बस्ने हो, के खाने हो। अब धेरै एक्सपेक्ट चाहिँ गर्नुहुन्न, तर कुनै नि ठाउँमा होइन जहाँ चाहिँ मान्छे हिँडेर पुग्नुपर्छ त्यहाँ चाहिँ धेरै एक्सपेक्ट नगरेकै राम्रो। तर ल्याउनेले चाहिँ बाइक साइक नै ल्याउनुपर्छ है, नल्याएको चाहिँ होइन। हामी चाहिँ अब अर्को ब्रदरले चाहिँ अब बाइक नलगाउँ ह्याङ हुन्छ भनेर हो। मलाई पनि मेरो स्कुटीमा धेरै बिलिफ लागेन, त्यही भएर। अनि तल दाइहरूले फेरि अलि बाइकहरू चाहिँ जान्नु जस्तै कुराहरू पनि गाह्रो पाऱ्यो कि के गर्ने के गर्ने हुन्छ नि। अब दुई तिनवटा कुरा हुँदाखेरि चाहिँ दिमाग खराब होइन। अब ल्याउनु त अघि नै त्यहाँ भेटेको दाइहरूले बाइकहरू लिएर आउनु चाहिँ आउनुभएको छ।
भोलि चाहिँ खुलोस्।
खुलेन आज, खुलेन र आज
हजुर खै म थाहा छैन अब त्यो
खुलेको थियो अरे आज।
आज त धेरै राम्रो दिन थियो नि भन्नुपर्दा।
हामी खासमा 3 बजे त्यहाँ झरेर यहाँ मानस पार्क आएर
हजुर हजुर।
स्वागत छ है हजुरहरूलाई।
ल त एक दुई शब्द के छ?
हजुरहरूलाई पहाडी आँगन कोइपामा स्वागत छ। भोलि चाहिँ बिहानै 4 बजे हजुरहरूको ट्रेक सुरु हुन्छ होइन। बिहान उठेर बिहानको टाइममा सनराइजदेखि लिएर राम्रो भ्यू हेर्नलाई चाहिँ उतापट्टि जानुपर्ने हुन्छ।
ओके, यो लेफ्ट साइडबाट जानु पर्यो।
हजुर, लेफ्ट साइडपट्टिबाट सरासर माथि गएपछि 1.5 घन्टा 4 किलोमिटरको ट्रेक छ, मजाले सजिलै जान सक्नुहुन्छ।
ओके। अनि नयाँ आउनेलाई टाइमिङ चाहिँ अब मेनली त टाइमकै कुरा हुन्छ सबैलाई होइन।
नयाँ आउनेलाई चाहिँ अब एक दिन बस्ने हिसाबले चाहिँ होइन, आफ्नो छुट्टी मिलाएर प्रिपेयर्ड भएर चाहिँ आउनु होला। अनि विकेन्डमा आउँदै हुनुहुन्छ भने चाहिँ 2-3 दिन अगाडि नै फोन गरेर प्रि बुकिङ गरेर मात्रै हिँड्नु होला होइन। ए पाइहालिन्छ नि, बसिन्छ नि भन्ने हिसाबले नहिँड्नु होला, लास्टै गाह्रो हुन्छ, साह्रै गाह्रो हुन्छ।
गाह्रै छ होइन।
अहिले बुकिङ भइसक्यो, शनिबारको पुरै क्लोज छ अहिले।
कसो कल चाहिँ हामीले पनि 3 दिनदेखि चाहिँ लगातार बागलुङको 4 जना भने भने थियो, त्यही पनि फिक्स थिएन अझ भन्नुपर्दा होइन त, त्यही पनि गाह्रो छ।
त्यो भएकोले चाहिँ अलिकति बुझेर मात्रै हिँड्नु होला भनेर चाहिँ विनम्र आग्रह गर्दछु।
फेरि आएर चाहिँ कम्प्लेन चाहिँ गरेर काम छैन, यस्तो ठाउँमा त कम्प्लेन गरे नि जेसुकै गर नै हो, फेरि के भन्ने अब।
गर्न पाइन्छ हजुर। हो फेरि अब के गर्नुहुन्छ भने होइन, गेस्टहरूले आएर ए जस्तो ठाउँमा भने बसिहाल्छु, हामीलाई जस्तो खुवायो नि भइहाल्छ भन्नुहुन्छ। अनि बसेर ओके भनेर हामीले त्यही माइन्डसेट त्यही माइन्डसेटले हामीले मिलाइन्छौँ होइन।
मिलाइदियो होइन,
अनि बस्नु थालिसकेपछि यो भएन त्यो भएन, भोलि बिहानपल्ट झगडा गर्ने, भिडियो बनाउने, कम्प्लेन गर्ने होइन।
अनि भिडियो बनाउने फेरि आजभोलि साइकल
त्यो बिहेभियर चाहिँ प्लिज है काइन्डली नगरिदिनु होला।
कुनै पनि ठाउँमा होइन।
बरु नआउनुहोस्, सिधा म चाहिँ सिधा कुरो गर्छु होइन, बरु नआइदिनुहोस् अनि त्यस्तो बिहेभियर नदेखाउनुहोस्।
त्यही त्यही
तपाईँलाई सकेको सुविधा हामीले जो गर्न सक्ने सुविधा हामी गरिदिन्छौँ होइन। 5 स्टार होटेल होइन, क्याम्प छ, यस्तो डाँडामा छौँ हामी।
त्यही त्यही
बाटो बिग्रेको अवस्थामा ट्र्याक्टरमा सामान बोक्ने अथवा ट्र्याक्टर पनि नआउने अवस्थामा हामीले यहाँको गोठाला दाजुहरूलाई रिक्वेस्ट गरेर सामान बोकाएर लिएर आउँछौँ। अनि त्यत्रो चुनौती यहाँ छ होइन। त्यो बुझ्नुहुन्छ भने चाहिँ खुसी लाग्छ, खुसी लाग्छ होइन बुझिदिएमा होइन।
आउनु बल्ल त्यसरी चाहिँ आउनु होइन, त्यो माइन्ड सेट एउटा।
नबुझ्ने भए त के भन्न सकिन्छ।
गाह्रो छ। हस् दाइ, ल बस्ने चाहिँ कहाँ गर्ने होला दाइ?
बस्ने हाम्रो चाहिँ भित्रपट्टि छ
हुन्छ, यसो मलाई चाहिँ देखाइदिउँ होला।
हलमा।
कति हो दाइ सुरु गरेको चाहिँ?
हाम्रो 11 महिना बस्छ।
11 महिना भयो है।
हजुर हो नि,
त्यही त भर्खर भर्खर रहेछ है। अचानक बागलुङको मान्छेहरू त चौरी खर्क गर्न लाग्यो, अनि म त के भन्छु।
म्याक्सिमम् अहिले त भाइरल भइरहेछ नि त, भिड दिइरहेछ, अनि त्यही भएर चाहिँ।
अहिले फेरि ल ए 4 जना सुत्नेवाला टेन्ट यता यता छ। अब यो चाहिँ दाइहरूले चाहिँ हल रुम भन्नुहुन्छ नि त है, टक्क।
हजुर, यसलाई चाहिँ हल हो होइन। यहाँभित्र चाहिँ 18देखि 20 जना मजाले अटिन्छ।
यहाँ म्यानेज हुन्छ।
उहाँहरूलाई आज यहाँ व्यवस्था हुन्छ। ट्याक्क लाएर यहाँनिर तपाईँहरूको ओछ्यान हुन्छ,
ल घर जस्तै छ है फेरि ओछ्यान चाहिँ होइन त दाइ, जस्ट बिल्डिङ त होइन नि होइन, बिल्डिङ होइन, त्यति हो है कुरो।
बिल्डिङ छ यो सबै व्यवस्था हामीले गरिदिएका छौँ।
छ दसना ससना सिरानी यताउति सबै छ,
हजुर, हजुरहरूलाई चाहिने चिजहरू, बेसिक निड्सका चिजहरू चाहिँ त्यो हामीले व्यवस्था गरिदिन्छ।
बेसिक निड त।
4 जना होइन हामी,
हजुर 4 जनाको।
दुइटै आइदिन्छौँ।
आज कतिजना? आज कम छन् क्या है त, तर जति आउनु थियो आइसक्यो भन्नै पर्दा त अझ टन्नै आयो नि होइन हिजो अस्ति।
हजुर, त्यो नजिकै नजिकैबाट चाहिँ म्याक्सिमम् मान्छे आउनुभयो पछिल्लो चरण,
हजुर
त्यो भएको कारणले गर्दाखेरि।
ठिक छ, हुन्छ दाइ, मलाई बोलाउनु नि बोला, बुझाइदिनु पऱ्यो यसो है, मिलाइदिनु है।
हजुर हुन्छ।
ल यही हो है गाइजहरू, अब दाइबाट सुनिसक्यो के के हो के के होइन। त्यहाँ धेरै ल्यारङ लुरुङ चाहिँ होइन कुनै पनि ठाउँमा के। हजुर कहाँ हो? यहाँ हो। अब ढल्ने बाटो चाहिँ यता।
सब प्याक अरे
आज अलिक कम त कमै हो तर हल रुमै हो हामीलाई। हल रुम ठिक छ, लभली, तातो छ।
होइन कि खाली हो त तातो।
म सोध्छु, फेरि सोध्छु, तर उहाँले चाहिँ हल रुमै हो भनेर फिक्स गरायो हुनाले त्यहाँ मिलाउँदै हुनुहुन्थ्यो कि। तर बेस्ट चाहिँ त्यहीँ हुन्छ, किनभने हावाको कुराहरू यताउतिमा चाहिँ यही बेस्ट हो है, सिधा कुरा होइन।
कतिजना
अनि रुको त्यही सोध्नुपर्ने थियो अब अघि चाहिँ शनिबारको लागि चाहिँ सबै प्याक हो हेन तेन दिँदै हुन्थ्यो, अब आजको के छ नि, हामी जस्तै कति आउँदैछन् कि के थाहा होइन। यहाँ त ल अहिले चाहिँ हामी चाहिँ यहाँ टेन्टको कुरो गरेँ, यहाँ लेडिजहरूले टेन्ट मिलाए सल्लाहमा। अनि यहाँ चाहिँ यस्तो छ है, भित्र चाहिँ व्यवस्थित फेरि राम्रै छ कि है। मेरो ब्याग
अब हजुर बस्नु अनि बल्ल जुत्ता खोल्नु अनि बल्ल जुत्ता निकाल्नु।
जुत्ता सुत्ता खोल्ने होइन, केही गर्ने होइन, सिधै सुत्न आउने यहाँ भनेको।
अब यहाँ तातो लुगा त फेर्नु पऱ्यो, पर्दैन।
के तातो लुगा?
यहाँ आउनुहोस् पहिला भित्र, यहाँ बस्नु त।
ल हाम्रो खाना चाहिँ आइसक्यो। यहाँ दाईहरूले साथीहरूले चाहिँ यस्तो व्यवस्थित गरिदिनु भएको छ होइन। जे होस् खानपिनको चाहिँ टेन्सन नलिए हुन्छ है। एउटा भिडियोमा त एक्सिलेन्ट छ भन्ने एउटा दाइले सही भनेको थियो कि फेरि होइन।
साँच्चीकै रहेछ, के गर्नु, हेर्दैन नआयो।
ल अनि बाहिर त अब के हेर्छौ साथीहरू, जुगा छ होइन। ए जुगा छ हौ अँध्यारोमा, त्यस्तै हो अब।
अँध्यारो छ होला नि। के सिस्टर त्यहाँ पुग्यो? म यता बसौँ।
ल है टेन्टमा आइसक्यो। अब पानी पर्न नि सुरु भयो। आज चाहिँ जति पानी पर्नेछ रातभरि परेर बरु भोलि चाहिँ नपर्दै आनन्दै हुन्थ्यो। अब 4 बजे उठेर जाने कुरो छ, हेरौँ अब भोलिको भोलि थाहा हुन्छ। यस्तो ग्यारेन्टी चाहिँ नै दे सक्छ। अहिले चाहिँ 9 बज्न लाग्यो होइन। हावाहुरी चाहिँ यहीँ देख्न सकिन्छ कतिको लगाइरहेको छ यतापट्टि। यसो आउने मान्छेहरू अलि तातो भएर आउनु होला, एटलिस्ट एक जोडी चाहिँ दामी तातो हुने कपडाहरू चाहिँ खर्च गरेर भए नि किनेर लिएर आउनु होला है। ल यार बाहिर चाहिँ पानी परिरहेको छैन, बाहिर देखाउने कुरो हुँदैन। अब चाहिँ सुत्नुपर्ने हुन्छ कि। अनि अर्को भनेको चाहिँ जस पानी जानु परेछ, अब त्यही अनुसार रेडी भएर आउनु होला। अनि उसो लगाइरहेछ, सो भन्न सकिन्न, मौसम चाहिँ झ्याम झ्याम ड्रास्टिक चेन्ज भइरहेछ। सो अलि त्यो चाहिँ माइन्डमा राखेर मात्रै आउनु होला। सो पार्ट 2 चाहिँ अब भोलि सुरु हुन्छ होइन माथि जाँदाखेरि। Good night.